स्वास्थ्य अब मैले त डर लाग्छ मलाई, ठिकठाकै चलेको जीवन छ, तर म कुनै दिन गरिबीको रेखामुनि पुगेछु भने केले गर्दा पुग्न सकिन्छ भन्दा स्वास्थ्यमा आएको जटिलताले गर्दा, होइन। यति महँगो हुँदै गएको छ, हाम्रोमा मात्र होइन संसारभर स्वास्थ्य उपचार भन्ने कुरा यति महँगो हुँदै गएको छ कि अब यसमा सरकारले इन्टरफियर गर्नु बाहेक उपाय देखिँदैन। निजी क्षेत्रमा गएर हरेक रोगको उपचार गर्न सक्ने त हाम्रो जस्तो देशमा एकदमै सीमित 5-10% जनता होलान्, होइन। सामान्य रोगलाई चाहिँ निजी क्षेत्रमा जान सक्ने होला, त्यसको सङ्ख्या ठुलो होला, तर अलिकति जटिल प्रकारको रोग लाग्यो र त्यो रोग चाहिँ अलिकति लामो समय रहिराख्यो भने हामी सबैले आफ्नो घरखेत बेचेर नै उपचार गर्नुपर्ने स्थिति छ। गगन थापाको पालामा इन्सुरेन्स त ल्याइयो, होइन, राष्ट्रिय बिमाको कार्यक्रम ल्याइयो, त्यो एकदमै अपुरो छ, त्यसले सबैजनालाई एड्रेस गरेको पनि छैन र त्यसको पनि अवस्था हामीलाई थाहा नै छ, होइन। सरकारले स्वास्थ्यमा कति बजेट बढाउनुपर्छ बढाओस्, होइन। मान्छे स्वस्थ रहेन उसले देश विकासमा सहयोग गर्न सक्छ मान्छे, होइन। यो त आम नागरिकको स्वास्थ्य इम्प्रुभ गर्नु भनेको अझ बढी प्रिभेन्सनमा काम गऱ्यो भने त झन् त्यो पछि गएर उपचारमा पनि कम खर्च गर्नु पर्ला। तर मैले भन्न खोजेको बुझिहाल्नुभयो, स्वास्थ्यमा सरकारको अति नै ठुलो लगानीको आवश्यक छ। जति सक्छ यो फजुल खर्च कटौती गर्ने भने हामीले जति सुनिन्छ नि त्यो सबै कटौती गरेर केमा हाले हुन्छ त भन्दा शिक्षा र स्वास्थ्यमा हाले हुन्छ है। यसमा चाहिँ सरकार भाग्न पाउँदैन। निजी क्षेत्रको रोल शिक्षा र स्वास्थ्यमा 20% भन्दा बढी हुनु हुँदै हुँदैन। त्यो 20% चाहिँ को हो भन्दा अलरेडी एउटा धनाढ्य भनेर हामीले भन्ने गरेको, होइन, अब रिच क्लास, होइन, अलिकति धनीहरूले चाहिँ एक्सक्लुजिभ क्लब भन्छु मैले त्यसलाई, होइन। त्यो एक्सक्लुजिभ क्लबहरूले राम्रै पैसा दिएर चलाउनु त्यसलाई केही पनि छैन। तर हामी जस्ता सर्वसाधारण जनताको लागि चाहिँ शिक्षा र स्वास्थ्य हामीले सरकारी अस्पतालमै, होइन, स्वास्थ्यको जब कुरा आउँछ सरकारी अस्पतालमै गुणस्तरीय जचाउनु पाउनुपर्छ, होइन, स्वास्थ्य सेवा पाउनु पर्छ। त्यही अघि शिक्षाको हामीले कुरा गरिसक्यौँ। यसमा चाहिँ सरकारले तत्कालै बजेट बढाएर के गर्नुपर्छ, होइन, गर्नुपर्नेछ। र अलिकति म्यानेज गऱ्यो भने फेरि हामीले धेरै हदसम्म इन्फ्रास्ट्रक्चरहरू बनाउँदै पनि आएका छौँ, होइन। हामीसँग सरकारी अस्पताल नै क्यान्सरमै क्यान्सर हुने पनि हामीसँग अस्पतालहरू छन्। अलिकति ठुला सहरहरूमा त लगभग लगभग सबै प्रकारको उपचार हुने अस्पतालहरू बनिरहेको छ, होइन। हामीले फोकस गर्नुपर्ने छ अलिकति ग्रामीण क्षेत्रहरूमा। ग्रामीण क्षेत्रहरूमा पनि उत्तिकै सरकारी सेवाहरू पुगोस्, स्वास्थ्य सेवाहरू पुगोस् भनेर चाहिँ सरकारको प्राथमिकतामा रहनुपर्नेछ। र देशैभर वीर हस्पिटल टिचिङ जस्ता चाहिँ कम्तीमा पनि 15-20वटा अस्पताल चाहिँ बन्नुपर्छ भन्ने मेरो मान्यता हो। ताकि देशैभरबाट आएर न बिरामीहरू काठमाडौँ आएर न काठमाडौँको वीर हस्पिटल र टिचिङमा चाप बढेको हो। त्यस्तै 15-20वटा अस्पताल चाहिँ देशैभर बन्छ भने स्वतः चाप पनि घट्छ। चाप घट्दा बित्तिकै हाम्रो स्वास्थ्य कर्मीहरूले पनि राहत महसुस गर्नुहुन्छ, उहाँहरूले पनि आफूले सकेको सेवा गर्न सक्नुहुन्छ, होइन। उहाँहरूको समस्या आफ्नै छ, उहाँहरूको समस्याहरूलाई पनि एड्रेस गर्नै पर्नेछ, होइन। जबसम्म डक्टर नर्सहरू खुसी हुँदैनन् बिरामीलाई उहाँहरूले दिने उपचारमा स्वतः त्यो ह्रास आइ नै हाल्छ, होइन। तपाईँ जब ओभरवर्क गर्नुहुन्छ नि, होइन, ओभर टाइम गर्नुपर्छ अनि तपाईँले पाउने सुविधा तपाईँको चित्तबुझ्दो छैन भने त्यो तपाईँको एफिसियन्सी घट्छ। यो नेचुरल कुरा हो, उहाँहरूलाई गाली मात्र गरेर पनि हुँदैन। र अलिकति इन्फर्मेसनको फ्लो पनि यो सेक्टरमा धेरै कम छ हाम्रोमा, होइन। हामी स्वास्थ्य सम्बन्धी हामीलाई धेरै कम जानकारी छ, जसले गर्दा पनि हाम्रो रोगहरूप्रतिको जटिलता बढ्दै जाने देखिन्छ। यसलाई पनि सरकारले एड्रेस गर्नुपर्नेछ।